हाम्रा दुर्गा बाजेले फेरि अर्को भिडियो अपलोड गरेछन्।
दुर्गा प्रसाई मुर्गा प्रसाई भनेर जुन हिसाब किताब
ब्याकग्राउन्डमा ताल तलैया देखेपछि हाम्रो रियाक्सन यस्तो थियो, कतै यी बुढा लुक्दै लुक्दै तिलिचो ताल रारा तालतिर त पुगेनन् भनेर। पछि थाहा भयो बुढाले ब्याकग्राउन्ड रिमुभ गरेका रहेछन्। उनले भनेछन् उक्त भिडियोमा, अब दुर्गा भनेको विचार हो, हर हर दुर्गा घर घर दुर्गा पनि भनेछन्।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
दुर्गाको यो चर्तीकला देखेर राजाले उता भने होलान्,
बेटा, तुमसे ना हो पाएगा।
तर पनि दुर्गाले ज्यान जोगाउने भनेर भागेको लगभग 15 दिन भइसकेको छ। उनले भन्छन् गोली कानको छेउबाट गएको हो,
मौत को छू के।
खैर केही छैन। उनले मृतक परिवारमा 15 लाख दिने घोषणा पनि गरेका रहेछन्।
ये बड़ी अच्छी बात कही आप।
दिए भने त राम्रै हो। र म पनि तपाईँहरू समक्ष अपिल गर्छु, यदि तपाईँ सक्षम हुनुहुन्छ भने मृतक परिवारहरूलाई सहयोग गरिदिनु हुन म पनि विनम्र अनुरोध गर्दछु। दुर्गाले भनेका रहेछन्, यदि मलाई मेरो वकिलसँग भेट्ने र मेरो सुरक्षाको जिम्मा पुलिसले लिन्छ भने म आफूलाई पुलिस समक्ष समर्पण गर्न तयार छु भनेका रहेछन्।
तयार छु, मलाई पुलिसले खोज्नु पर्दैन। काहीँ इन्डिया भागो भनेको छ, काहीँ कहाँ भागो भनेको छ, म कहीँ भागेको छुइनँ। म नेपालमै छु, कुनै ठाउँमा छु र म सार्वजनिक हुन्छु। र म तपाईँलाई के भन्न चाहन्छु भने मेरो जीवनको तपाईँहरू ग्यारेन्टी गर्नुहुन्छ र मानव अधिकार र वकिलहरूको रोबरमा, अघि मैले नाम भनेका वकिलहरूको रोबरमा हो भनेदेखि म 24 घन्टाभित्रमा उपस्थित हुन तयार छु।
हेरौँ बुढा कहिले पक्राउ पर्छन्, दुर्गाको विरोध गर्नेहरूले कहिले पक्राउ पर्छन् र यस्तो भनौँला
अभी मजा आएगा ना भिड़ो।
भनेर बसेका छन्। जे होस्, 15 गते जे भयो यसमा दुवै पक्ष जिम्मेवार छन्, दुवै पक्षले यसको जिम्मेवारी लिनुपर्छ र घाइते र मृतक परिवार सबैलाई सहयोग गर्नुपर्छ। तपाईँलाई के लाग्छ यो विषयमा? के दुर्गा प्रसाई कहिले पक्राउ गर्लान् कि अब छिट्टै यिनी आफै सार्वजनिक हुन्छन् कि पुलिसले आफै गिरफ्तार यिनलाई गर्ला? यो भने हेर्न बाँकी छ। र उनले पेरुको गोन्जालोसँग पनि आफूलाई कम्पेयर गरेका छन्। पेरुको गोन्जालो भनेका ती कमान्डर हुन् जसलाई त्यहाँको पुलिसले मारिदिइसकेपछि उनको कमान्डर उनको जुन त्यो आन्दोलन थियो त्यो तितर-बितर भएको थियो।
पेरुमा जब गोन्जालोलाई पक्रेर मारियो त्यस पछाडि पेरुको जनविद्रोह सकियो। त्यसले गर्दाखेरि म पेरुको गोन्जालो बन्न चाहन्न। म
त्यसरी उनले आफूलाई त्योसँग कम्पेयर गरेका छन् कि म पेरुको गोन्जालो हुन चाहन्न भनेर उनले भनेका छन्। हेरौँ के उनले कमान्डर फेरि आन्दोलनको कमान्डर हुन सक्लान्, कि उनले फेरि राजाको मन जित्न सक्लान्, के नेपालमा गणतन्त्रको विकल्प छ? तपाईँलाई के लाग्छ? कमेन्टमा कमेन्ट गर्नुहोला। के दुर्गा प्रसाईले पक्रिसकेपछि, रविन्द्र मिश्रालाई पक्रेपछि के राजावादीको आन्दोलन अहिले ठप्प जस्तो छ? तपाईँलाई के लाग्छ यो विषयमा? तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मेरो मोटिभेसनलाई अन गरिदिनु होला। र तपाईँ रवि लामिछानेको केसमा के भन्न चाहनुहुन्छ?